दर्शकवृन्द, आज एकै दिन काठमाडौँमा दुई थरी सांसद देखिए। एक थरी साँच्चैको संसद भवन बानेश्वरमा थिए, त्यहाँ कोही सरकारले केही गरेन भन्दै थिए, कोही बैठक छोडेर हलबाट बाहिरिँदै थिए, कोही सरकारले राम राज्य स्थापना गरेको छ भन्दै थिए। तर त्यसै बेला राष्ट्रिय सभागृहमा नेसनल युथ पार्लियामेन्टको शपथ ग्रहण चलिरहेको थियो। कुलमान घिसिङ, भवानी राणा, विजय लामा लगायतका व्यक्तिहरू मञ्चमा भाषण गरिरहेका थिए। चट्ट कालो कोट, भातगाउँले टोपी, दौरा सुरुवाल लगाएर छाँटिएका युवा र केही युवतीहरू हात हातमा शपथ ग्रहण लेखिएको कागज हेर्दै यस्तो शपथ लिँदै थिए।
देश र जनताका नाममा शपथ लिन्छु कि राष्ट्रिय युवा सांसदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी युवाहरूको हक अधिकार र सशक्तिकरणका लागि कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ कार्य गर्नेछु। पदीय जिम्मेवारी वहन गर्दा सामूहिक नेतृत्वमा सदैव विश्वास गर्ने र नेतृत्व विकासलाई उच्च प्राथमिकता दिनेछु।
खासमा यो देशभरबाट नेसनल युथ पार्लियामेन्टमा छानिएका 165 युवा सांसदहरूको शपथ ग्रहण कार्यक्रम थियो।
जुन 165 जना सांसदहरू, युवा सांसदहरू विभिन्न क्षेत्रबाट, 165वटै क्षेत्रबाट जुन किसिमले सेलेक्सन भएर यहाँहरू आउनुभएको छ, एउटा लामो प्रोसेसमा छिरेर आउनुभएको छ र शपथ ग्रहण पनि सम्पन्न भइसकेको छ। यहाँहरूलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यहाँहरू भनेको युवा शक्ति नेपालको ऊर्जा हो, नेपालको भविष्य हो र नेपालको आशा हो। यहाँहरूसँग अहिले ऊर्जा छ, इच्छा शक्ति छ, केही गरौँ भन्ने हुटहुटी तपाईँहरूमा छ। त्यो हुटहुटी देशको ठुलो ठुलो एसेट हो। पोलिटिकल लिडरसिपसँग डेभलपमेन्ट लिडरसिपको पनि ज्ञान हुनुपर्छ र म्यानेजमेन्टको पनि ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ। यो पोलिटिकल लिडरसिप गर्न हाम्रा नेताहरू एकदमै प्रखर हुनुहुन्छ, सफल हुनुहुन्छ। उहाँले धेरै काम पनि गर्नुभएको छ, काम गर्नुभएको छैन भनेको छैनौँ। जति क्षमता छ त्यो काम भएको पनि छ। तर जनताले एक्सपेक्टेसन गरेको अनुसार र देशले एक्सपेक्टेसन गरेको अनुसार नेपालको प्रस्पेरिटी विकास हुन सकेन, त्यो वास्तविकता हो।
मेरो पनि सपना थियो सांसद भवनमा गएर मेरा एक दुईवटा शब्द राख्न पाए हुन्थ्यो होला, किनकि 4-4.5 दशक भयो चलचित्र जगतमा प्रवेश गरेर काम गरेको, निरन्तर रूपमा आज पनि काम गरिरहेको छु। उडान क्षेत्रमा 4 दशक भइसक्यो, यो सङ्गीतको क्षेत्रमा त 5 दशक भइसक्यो, खेलकुदमा पनि भइसक्यो 4 दशकभन्दा बढी। यत्रो समय दिँदा पनि कतैबाट पनि हामीहरूको परिचय, हामीहरूको चिनारी नभएको हो कि भन्ने महसुस भइरहेको बेलामा आज यस्तो मजा लाग्यो कि मेरो भविष्यका अनुहार, भविष्यका मुहार, भविष्यका आवाजहरूसँग आएर आफ्नो आवाज राख्न पाएँ क्या मैले।
आजको शपथ कार्यक्रम खालि एउटा औपचारिक शपथ मात्र होइन जस्तो लाग्छ मलाई, किनभने तपाईँहरूले यो समाजको अगाडि, देशको अगाडि र आफ्नो आत्मालाई पनि साक्षी राखेर चाहिँ देश बनाउँछु भनेर एकदम प्रतिबद्धता गर्नुभएको छ र आउने दिनमा अवश्य नै तपाईँहरूले यसलाई पुरा गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। हामी कुरा गर्ने गर्छौँ भविष्यका नेताहरू, भविष्य बनाउने युवाहरू भन्छौँ, तर होइन, युवाहरू भनेको वर्तमान हो, वर्तमान परिवर्तनकर्ताहरू, अहिलेको समाजलाई परिवर्तन गर्ने तपाईँहरू नायक हुनुहुन्छ। त्यसपछि मात्रै तपाईँ एउटा नेतृत्वमा गएर त्यसलाई नेतृत्व गर्नुहुन्छ। अहिले हेर्नुहोस्, अघि भर्खर क्याप्टेन विजयजीले भन्नुभयो कतिलाई उडाएर उहाँ बाहिर लिएर जानुहुन्छ हाम्रो युवाहरूलाई। सबभन्दा ठुलो च्यालेन्ज भनेको अहिले निजी क्षेत्रको लागि, म त निजी क्षेत्रबाट आएकोले भन्छु कि युवाहरू हजारौँ बाहिरिरहेको छ।
कोही रोजगारीको अवसरमा गइरहेछ भने कोही चाहिँ अब हाम्रो देशमा केही हुन सक्दैन भन्ने भावना लिएर अगाडि गइरहेको पनि हामीले पाइरहेका छौँ। तर अबको समय तिनीहरूलाई रोक्नुपर्छ। नेपालमा यति सम्भावना छ, त्यो सम्भावना र यति रिसोर्सेसहरू छ, साँच्चीकै त्यसलाई हामीले क्यासमा कन्भर्ट गर्न सक्यौँ भने साँच्चीकै नेपाल एउटा समृद्ध राष्ट्र बन्न सक्छ।
कुलमान घिसिङज्यू धन्यवाद, उहाँले मलाई यस कार्यक्रम बारेमा अवगत गराइदिनु भयो, त्यसकारण म आज यहाँ आएको छु। Thank you so much तपाईँलाई। म हिजो बिहान उठेको मान्छे, खास हिजो बिहानदेखिको अहिलेसम्म सुतेको छु। यस्तो कार्यक्रममा आउनुको निम्ति मेरो मनमा थकाइ हुँदैन, मेरो सोचमा थकाइ हुँदैन। मलाई एउटै कुरालाई विश्वास छ, सधैँ मान्छेले भन्छ हाम्रो देश बनेन बनेन भने हाम्रो देश किन बनेको छैन? हाम्रो देश नबनेको भए आज यत्रो भेला हुँदै हुँदैन थियो। हामी त त्यो समयबाट आएका हौँ जहाँ भेला हुँदाखेरि पनि धेरै कुरा क्वेसन मार्क आउँथ्यो। प्रजातन्त्र गणतन्त्र नेपालमा हामीले जे पनि भन्न सक्छौँ भनेर सोच राखेर अगाडि बढेका छौँ। म यहाँ कसैलाई गाली गर्न आएको होइन, गाली गर्दा पनि गर्दिनँ, त्यो तुच्छ रूप म देखाउनु पनि चाहन्न। तुच्छ भन्दा के हुन्छ र? मैले भगवान्लाई सधैँ एउटै प्रार्थना गर्ने गर्छु सुत्ने बेलामा, जहिले पनि भगवान् धन्यवाद है आजको लागि, आजको दिन त जसो तसो टर्यो है भन्छ। बिहान उठ्ने बित्तिकै भगवान्सँग एउटै कुरा प्रार्थना गर्छु, तपाईँहरू पनि त्यही गर्नुहोस्। हेर्नुहोस्, जुन कुरा मैले माग्छु नि त्यो तपाईँले माग्नुभयो र तपाईँ पाउनुभयो भने यो देश आफै विकास हुन्छ। त्यो हो सहन शक्ति, सहने शक्ति मात्रै त्यो भगवान् मलाई आजको दिन। तपाईँ सहँदै जानुहोस्, तर काम गर्दै जानुहोस्, सहँदै जानुहोस्। तपाईँले के पनि रियाक्ट गर्नुहुन्छ, न्युटन्स थर्ड लमा गएर every action has equal and opposite reaction, त्यो आफै हुन्छ, हामीले गर्नै पर्दैन। युवा नेता भनेपछि जति वर्षको पनि हुन पाइन्छ भने हाम्रो युवा कुलमान घिसिङज्यूलाई कुरा गर्न चाहन्छु, हाम्रो युवा नेतृत्व लिनुभएको भवानी राणाज्यूलाई भन्न चाहन्छु होइन। उहाँहरूले एउटा आफ्नो काम कर्मबाट नै प्रमाण गरिसक्नुभयो कि बोलेर भन्दा आफ्नो कर्मलाई नै अगाडि बढाएर हामी जे पनि गर्न सक्छौँ यो देशमा भनेर। काठमाडौँ भ्याली नेपाल प्रवेश गरेपछि नेपालको हरेक क्षेत्र अन्धकार मात्रै हुन्थ्यो, कहीँ केही देखिँदैन थियो। छिटफुट एक दुईवटा ठाउँमा बत्तीको ज्योति देखिन्थ्यो, तर थाहा हुन्न थियो। तर कुलमान घिसिङले नेतृत्व दिइसकेपछि हामी पश्चिमबाट आउँदाखेरि यो नेपालगञ्ज हो है, यो सुर्खेत हो, यो पोखरा हो, यो भैरवा हो भनेर हामीले चिन्न सक्यौँ। त्यो नचिन्ने अवस्थामा विदेशी पाइलटहरूले एक आपसमा कुरा गरेको सुन्दाखेरि मेरो मुटुमा कटक्क लागेको थियो। उनीहरूले के भन्थ्यो, कस्तो ठाउँमा आउँछ, we are diving into the pool of darkness भन्थ्यो क्या, अन्धकारको पोखरीमा डुबुल्की मारेको जस्तो हुन्थ्यो भने। तर त्यो अन्धकारको पोखरीमा डुबुल्की मार्नबाट हामीलाई बचाएर अहिले ज्योतिर्मय नेपालभित्र हामी छिरिरहेका छौँ।
अब यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। अबको पुस्ताले अगाडि बढेर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने आजको युवाहरूको आवाज। र तपाईँहरू जुन 165 जना युवाहरू आउनु भएको छ, तपाईँहरूले एक किसिमको पार्लियामेन्टरी एक्सर्साइज पनि गर्दै हुनुहुन्छ। यो समृद्धिको बाटोमा तपाईँहरूले एउटा रोड म्याप तयार गरेर अगाडि बढ्नुपर्छ। म केही समय अगाडि खाडी देशहरू, हाम्रो मध्यपूर्वका जिसिसी भन्नुहुन्छ, जिसिसी कन्ट्रिजहरूको चारवटा देशमा गएको थिएँ। धेरै साथीहरूलाई भेटेँ। एउटै गुनासो थियो, देश विकास भएन र हामी फर्केर काम गर्ने अवसर प्राप्त भएन, कहिलेसम्ममा हामी फर्किने र हामी सधैँ यहीँ बस्नुपर्ने बाध्यता हुने हो कि र नेपालमै काम गर्ने रोजगारीको अवसर प्राप्त हुने हो कि होइन भन्ने उहाँहरूको चाहिँ चिन्ता जिज्ञासा थियो। त्यो मात्रै होइन, उहाँहरूको सबभन्दा गुनासो, ठुलो गुनासो, मध्यपूर्वी देशहरूमा काम गर्ने जुन हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू, व्यवसायका साथीहरू, राम्रा काम गरेका व्यवसायीहरू पनि हुनुहुन्छ, प्रोफेसनली डक्टर, इन्जिनियर, सेक्युरिटीका व्यापारमा धेरै राम्रा काम गरेका पनि हुनुहुन्छ, धेरै समस्यामा परेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको भनाइ के थियो भने यत्रो रेमिट्यान्स पठाएको जुन श्रम छ त्यसलाई सम्मान भएन। एयरपोर्टदेखि नै हामीलाई गलत हिसाबले हेर्छन्, त्यहाँदेखि नै हामीलाई दुःख दिन थाल्छन्, फर्किँदैसम्म चाहिँ यहाँबाट लास लानुपर्ने अवस्थासम्म पनि हामीलाई चाहिँ अर्कै दृष्टिले हेर्छ भन्ने उहाँहरूको गुनासो छ। त्यो वास्तविकता पनि हो। यो श्रमको सम्मान भएन भन्ने कुरा देशको लागि राम्रो विषय होइन। श्रमको सम्मान हुनुपर्छ। यी हाम्रा श्रमिकहरू जसले अनुभव लिएका छन्, जसले त्यहाँ धेरै व्यवसाय सिकेका छन्, ती साथीहरूलाई कसरी देशमा फर्काउने, देश समृद्ध कसरी हुन्छ भन्ने कुरा नेपालमा अब हामीले सोच्नुपर्ने अहिलेको आवश्यकता हो। देशभित्र धेरै गर्न सकिन्छ। यो ह्युमन क्यापिटल जुन हाम्रो श्रम क्यापिटल भन्नुहोस्, नलेज क्यापिटल भन्नुहोस्, IT सेक्टरमा भन्नुहोस्, टेक्नोलोजीमा भन्नुहोस्, यति ठुलो हाम्रो रिसोर्स छ। त्यो रिसोर्स हामीले देशभित्र कहीँ पनि प्रयोग गर्न सकेनौँ। त्यो रिसोर्स सबै विदेशमा प्रयोग भयो। विदेशका राज्य राष्ट्रहरू समृद्ध बने हाम्रै श्रमिकहरू, हाम्रै साथीहरूको नलेज, टेक्नोलोजीले, तर देशभित्र प्रयोग भएन। यो एसेट जुन ह्युमन क्यापिटल छ त्यसलाई हामीले प्रयोग गर्न जान्नु पर्थ्यो। त्यो लिडरसिपले गर्ने कुरा हो। र नेपालमा यस्ता जति पनि हाम्रो ह्युमन क्यापिटल छन् त्यसलाई हामीले क्यासमा परिणत गर्न सकेनौँ। अब त्यो गर्नुपर्ने छ। हामीसँग रिसोर्स छ, सबै चिज छ, हाइड्रो पावर छ। हामी एग्रिकल्चरमा पनि मरुभूमिमा त्यसरी चाहिँ हरियाली बनाएको छ। मरुभूमिमा त्यत्रा चाहिँ टुरिज्मको त्यत्रो चाहिँ सम्भावनाहरू क्रिएट भएको छ। मरुभूमिमा सबै चिज भएको छ भने हाम्रो वर्ल्डकै हाइएस्ट माउन्टेन रहेको र डाइभर्सिटी नै डाइभर्सिटी भएको ठाउँमा किन हामी रिसोर्सै रिसोर्स भएको ठाउँमा हामी किन विकास भएन भन्ने गम्भीर प्रश्न त सबैलाई उठ्छन्। हामीसँग रिसोर्स छ, सबै चिज एग्रिकल्चरदेखि लिएर टुरिज्मदेखि लिएर शिक्षा, स्वास्थ्य सबैमा हामी धेरै गर्न सक्छौँ। यसलाई देश परिवर्तनको लागि, समृद्धिको लागि ठुलो काम गर्नुपर्नेछ। अब युवा शक्तिले त्यतातिर अगाडि बढ्नुपर्नेछ।